पापालाई हैन मम्मीलाई धेरैले मन पराउनु भएको छ। मैले धेरै कुराहरू हेरेँ, बेडमा लडेर पनि, बेडमा साह्रो भए पनि मैले हेरेँ।
पछिल्लो समय निकै नै भाइरल बनिरहेका चुलाचुली मङ्गलसिद्धि इलामका 67 वर्षका सिंहप्रसाद लिम्बू र उनकी पत्नी 21 वर्षीय पूजा लिम्बू आफ्ना छोरा मोहन थेगिमलाई बचाउनको लागि विभिन्न माध्यमहरूमा अपिल गरिरहेका छन्।
मेरो छोराको लागि पनि यसो सरको सहयोग गर्न मिल्छ भने गरिदिनु होला भन्न चाहन्छु।
वीर अस्पतालको शय्यामा उपचारका क्रममा रहेका मोहन थेगिमको उपचारका लागि विभिन्न माध्यमहरूमा गुहार मागिरहेका छन्। आज मात्रै वीर अस्पतालको शय्यामा रहेका मोहन थेगिमसँग हामीले भेटघाट गरेर कुराकानी गर्ने जमर्को गरेका छौँ र पूर्वेली निकै नै चर्चित लोकगीतमा अब्बल रहेका मोहन थेगिम पछिल्लो समय जन्डिस जस्तो रोगले थलिएका छन्। जन्डिस मात्रै नभएर उनीलाई चारवटा खतरनाक रोगले थल्लाएको छ। वीर अस्पताल मात्रै नभएर विभिन्न ठुल्ठुला अस्पतालमा गएर उपचारका लागि निकै ठाउँमा धाए र आर्थिक अवस्था र आर्थिक सबलको बाटोलाई पनि धेरै ठाउँ गएर नियाले र उपचारको क्रममा धेरै ठाउँ पुगेर पनि धेरै ठाउँमा उपचार सम्भव नभएपछि अहिले वीर अस्पतालको शय्यामा पुगिरहेका छन्। बुवा सिंहप्रसाद लिम्बूले आफ्नी जेठी श्रीमती भित्राउँदा अथवा जेठी श्रीमतीलाई बिहे गरे पश्चात उनीबाट जन्मेका चार सन्तान छन् र चार सन्तानमध्येका सबैभन्दा ठुलो सन्तान हुन् मोहन थेगिम, जो अहिले वीर अस्पतालमा रहेका छन्। र अहिले बुवा सिंहप्रसाद लिम्बू चर्चामा आएसँगै उनले केही सहयोगको अपेक्षा राखेका छन्। वीर अस्पतालमा रहेर उनले आफ्नो बुवाको अन्तर्वार्ता समेत हेरे। वर्षौँसम्म आफू कलाकारितामा लागेर आफूले कुनै पनि चर्चा नपाए पनि बुवाले अहिले देश तथा विदेशमा धेरै माया पाएको र बुवाकै माया आफूलाई पनि धेरै माया गर्ने अपेक्षासहित उनले जनालय टेलिभिजनमा सम्पर्क गरे र हामीले उनीसँग रहेर उनको पीडादायी कुराकानी राखेका छौँ। हो, साँच्चीकै सिंहप्रसाद लिम्बू र यो दम्पतिलाई जति माया गर्नुभएको छ, पक्कै पनि मोहन थेगिमको जीवन बचाउनको लागि साथ, माया, हौसला र सहयोग गर्नुहुनेछ र हामीले तल राखेको सम्पर्क नम्बरमा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ र उनकी धर्मपत्नी र मोहन थेगिमसँग रहेर हामीले विशेष कुराकानी गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। दर्शक महानुभावहरू, यति बेला हामी जो पछिल्लो समय सामाजिक सञ्जाल अथवा निकै नै भाइरल सिंहप्रसाद लिम्बू र पूजा लिम्बू भनौँ, अर्थात् सिंहप्रसाद लिम्बूको छोरा मोहन थेगिमसँग छौँ, जो केही समय अगाडिदेखि धेरै बिरामी हुनुहुन्छ भन्ने पनि हामीले धेरै सञ्चार माध्यममा उहाँको बुवाले पनि बोल्नुभयो र पूजा लिम्बूले पनि बोल्नुभएको थियो। काठमाडौँको वीर अस्पतालमा हुनुहुन्छ भनेपछि हामी यति बेला उहाँहरूसँग आइपुगेका छौँ। मोहन थेगिम अनि उहाँको धर्मपत्नी हुनुहुन्छ। नमस्कार दुवैजना।
नमस्कार। सम्पूर्ण मिडियाहरू र समाजसेवी जति पनि हुनुहुन्छ सहयोगीहरूलाई सर्वप्रथम सबैजनालाई म न्यानो अभिवादन टक्राउन चाहन्छु।
अनि मोहन दाई, अब जस्तो कि तपाईँलाई त हामीले सुन्ने पनि गरेका थियौँ, पूर्वेली लोकगायक पनि भन्ने सुनेका थियौँ, पहिला कलाकारिता क्षेत्रमा पनि लाग्नु भएको तपाईँ?
कलाकारको क्षेत्र अब भन्नुपर्दाखेरि सामाजिक क्षेत्र र कलाकार क्षेत्रमा लामो समयसम्म काम गरेका साथीहरू हाम्रो अहिले डोकेन साबा अनि त्यसै गरी फुलेन्द्रको बाउ मसै इम्बुङ होइन, उहाँहरू अब सँग हामी र किशोर सुब्बाहरू लगायत हाम्रो धेरै कलाकार अब श्रीकृष्ण त खै गइसक्नु भएको छ अब होइन, हामीलाई छोडेर जानुभयो संसारमा, उहाँ आफू जस उहाँ गइसक्नुभयो। उहाँहरूसँगको हामी एउटा खालको एउटा हामी त्यतिखेरको सङ्घर्ष दुःख थियो। मैले धरानमा साधनामा सरगममा मैले केही साधना गरेँ। त्यतिखेरदेखिको हाम्रो दिपक लिम्बूहरू लगायत सबैजना त्यतिखेर प्रगति गरेर गए। हामी केही ग्याप रह्यौँ। रहेपछि साङ्गीतिक क्षेत्रमा पहिला गाह्रो हुन्थ्यो। गायन क्षेत्रमा तपाईँको हामीले स्ट्रगल गरिरहँदाखेरि काम पनि गर्नुपर्ने होइन, र त्यो पनि सिक्नुपर्ने। त्यसै गर्दा हामी अधुरो अधुरोमा म चाहिँ रहेँ र पनि म लेखन क्षेत्रलाई धेरै ध्यान दिन्थेँ र त्यसैले गर्दाखेरि
दाइले यस्तो भएको चाहिँ कति वर्ष भयो ठ्याक्कै? यो के के भएको छ र कति भयो यस्तो?
लगभग लगभग मलाई अब कला क्षेत्रमा मैले भन्नुपर्दाखेरि यहाँहरूलाई सोधिहाल्नुभयो, कलाकार क्षेत्रमा थोरै स्पष्ट गराउन चाहन्छु। जब मैले दमके बजार भन्ने एउटा पूर्वेली लोकगीतहरू मैले लेखेको थिएँ, दमके बजारको एउटा विशेषता छ, बुधबार जुन हटिया ठुलो लाग्थ्यो, अहिले त त्यो छैन पनि होइन। त्यसकै सन्दर्भमा मैले पहाडदेखि इलाम पाँचथरदेखि लिएर झापा दमकको सेरोफेरोमा मैले जुन सिर्जना गरेँ त्यो भिजुअलहरू सबै बनाएको छ, डकुमेन्ट छ, विभिन्न गीतहरू मैले लेखेको छु।
चर्चित गायिकाहरू मेलिनाले पनि गाइसक्नु भएको छ भने म समय र परिस्थितिले गर्दाखेरि अत्यन्तै घरदेखि बाहिर बसेको लगभग लगभग 20-25 वर्ष नै भयो।
यस्तो बिरामी भएको चाहिँ कति भयो ठ्याक्कै?
अनि बिरामी ठ्याक्कै भएको चाहिँ मलाई यो अचानकमा लगभग लगभग 7-8 महिना भयो। त्योभन्दा अगाडि मलाई जेन्डिस लागेको थियो। जेन्डिस लागेपछि मैले जेन्डिस जाति भएको थियो। अनि त्यसको 1-2 वर्षपछि मलाई के भयो भन्दाखेरि फेरि जेन्डिस बल्झेछ, खानपानमा अलिक ध्यान भएन छ। अब त्यतिखेर बाहिर निस्किँदा खानपानहरू त्यति राम्रो यो हुँदैन थियो। त्यसैले गर्दाखेरि मलाई फेरि केही शरीरहरू एकदम सुनिको, डाइरेक्टै सुनिएपछि म एक्कासी दम बढ्ने अनि एक्कासी पेट पोल्ने भएपछि मैले होल बडी हेर्दाखेरि मेरो लिभरै जिरोमा छ भन्ने खालको आयो।
अब जस्तो कि मैले अलिकति पारिवारिक कुरासँग पनि सुरुमा पनि गएको थिएँ, फेरि पनि जान्छु दाइ होइन। बुवाले त भनिसक्नु भएको छ कि पुरा जीवनको लागि अथवा जीवनमा चाहिँ 5वटा नै बिहे गरे पनि भन्नुभएको छ होइन। जस्तो म बुवाकै बारेमा पनि जोड्नै पर्छ मैले नै होइन। अब जस्तो कि 5वटा श्रीमतीमा अहिले कान्छी श्रीमती अथवा 21 वर्षको पूजा लिम्बूलाई बिहे गर्नुभयो, बुवाको उमेर 67 वर्ष भइसकेको छ। तपाईँहरू चाहिँ कुनको छोराहरू तपाईँहरू चाहिँ?
हामी चाहिँ सन्तानहरू जेठीपट्टिको मात्रै छौँ। म जेठा छोरा हो होइन, 2035 सालको। अब भन्नुपर्दाखेरि माइला अब धरानमै छ, साइला धरानमै छ। उनीहरू आफ्नो आफ्नो दुःख गर्दै होलान् होइन, कहिलेकाहीँ आउँछन् होइन। त्यसले गर्दाखेरि बाबाले जेठी आमापट्टिको हामी 4 भाइ 1 बहिनी सन्तान होइन, 5जना छौँ। र पछिल्लो चरणमा आमा म हुँदा म याद छ, बाबाले ल्याउनु भएको थियो एकजना। मेरो आमाको चाहिँ अब मगज अब त्यतिखेरको बेलामा अलिकति अर्धयो भएपछि उहाँको दिमागलाई काम नगरेपछि घर बिजोग भयो, हामी सानो थियौँ। अनि सानो हुँदाखेरि बाबाले फेरि ल्याउनु भएको थियो एकजना। ल्याएपछि तपाईँको के भइदियो भन्दाखेरि उहाँले छोडेर जानुभयो, कता सिक्किम कता छ होला सायद भन्दै थियो बाबाले पनि, त्यहाँ मैले इन्टरभ्यू हेरेँ। अनि पछिल्लो चरणमा फेरि बाबाले एकजना ल्याउनु भयो होइन। र बिचमा को एकजना को ल्याउनु भयो त्यो चाहिँ मैले देखिनँ, सायद मैले त्यो चाहिँ देख्नु पाइनँ भन्नुहुन्थ्यो त्यो बाजेले पनि। अनि जस्तो अहिले मेरो यो साइली के अरे अहिले जुन खस्नुभयो त्यो खसेपछि 4जना भयो होइन। अनि जब यता अहिले खसेको पछि बिजोग भइरहेको थियो। गर्दाखेरि जब मेरो चारवटा मम्मी पुग्दाखेरि चारवटा मम्मीमा चाहिँ खस्नुभयो। खसेको अब 1 वर्षसम्म पनि अब घर बिजोकै थियो। अब म पनि यता अब सामान्य व्यवसायिक भर्खर सुरु गर्दै थिएँ, भर्खर सुरु गरिरहेको थिएँ। त्यतिखेर भाइको पनि अब श्रीमतीले छोडेर गयो, नानी बालकलाई घरमा अत्यन्तै बिजोग थियो। बाबाले बिहे गर्नुपर्ने बाध्यता पनि थियो, तर बाबाले गर्छ जस्तो लागेको थिएन, हामीलाई सोचेको थियौँ। तर अचानकमा बाबाले केटी लिएर आयो भनेर मलाई खबर आयो। म सुतिरहेको थिएँ, म बिरामी बिरामी थिएँ त्यतिखेर। म बिरामी नै थिएँ। लगभग मलाई त अब सताएको त 1 वर्ष भयो नि त, 2 वर्ष लाग्यो। अनि म ठिकै छ भाइहरूले भने बाबाले ल्यायो भित्राउँछ होइन, त्यो उहाँको आफ्नो अधिकार छ, घर पनि बिजोगै छ। आखिर हामीले पनि अब अहिले भने जस्तो अब गर्न सकेको छैन, म्यानेज गरेको छैन, ठिकै छ बाबालाई अब केयर गर्न सकिँदैन, हामी अब बुढाबुढी भनेको बुढाबुढी नै हो होइन, जसो कि जे भने पनि भने भयो। त्यसै गरी 5जना चाहिँ अब एकान्छीमा पुग्नुभयो। अनि मैले सोधेँ कति उमेर भन्दाखेरि होइन उमेर त अब धेरै कान्छो भन्नुभयो। भन्दाखेरि मभन्दा 21 वर्ष कान्छो रहेछ आमा होइन। अनि म पनि छक्कै परेँ, कसरी आयो होला, के गरी आयो होला, के गरी खान्छ होला भने। पछि आमालाई सोधेँ, सोद्धाखेरि अब त्यस्तै छ, म त आएँ बुढोसँगै आएको छोरा भने। अब
सुन्दा त पहिला अचम्म लाग्यो होला है।
अचम्मै लाग्यो मलाई। त्यहाँका मिडियाहरूले मलाई भन्दै थियो, केही साथीले हामी यो चाहिँ खिच्छौँ र उहाँहरूको कुराकानी राख्छौँ भने मैले भने व्यक्तिगत उहाँहरूको अब त्यो त म भन्न सक्दिनँ होइन, मेरो बाबाले त्यो कुरा अब अनुभव पनि छैन। यसै सेरोफेरो अब यस्तै सन्दर्भमा जोड्नु पर्दाखेरि म जब अब बिराम भइनँ, म त्यसपछि बिराम भइहालेँ। बिराम हुँदैखेरि म विभिन्न ठाउँ कुदेँ, बाबाले सबै थाहा छ, इन्डियातिर पुगेँ कि पुगेँ, दमकका हस्पिटल सकेर बिराम उपचारलाई कुदेको कुदेकै ल पैसा मसँग अब ल बस दोकानदेखि लिएर सबै अब जिरोदेखि आएको मान्छे सबै सकिसकेपछि छरछिमेकी अनि आफन्तहरूले मलाई थोरै थोरै पैसा दिएर केही बजेटहरू सङ्कलन गरेर फेरि उपचार थप उपचार हुँदै गयो। अनि मेरो बाबाले दुईवटा मिडियामा आएर पत्रकार मञ्चमा अनि त्यहीँ गाउँमा पनि कार्यक्रम गरेर पैसा मलाई केही रकमहरू दिनु, मेरो बाबा हो, उहाँ बाबा गार्जियन चाहिँ उहाँले नै गर्नुहुन्छ, म त हस्पिटल छु, मेरो मिसेसले मलाई अब साथमा छोड्नु मिल्दैन भनेर भनेपछि उहाँले त्यसरी कार्यक्रम गर्नुभएको थियो।
दाइको बिहेपछि त्यसो भए कान्छी आमासँग चाहिँ भेटघाट चाहिँ भएको छैन?
होइन, भएको छ, कान्छी आमा साहब भएको छ। कान्छी आमा त मलाई भेट्नु पनि विराटनगर आउनुभएको थियो, बिरामी हुँदाखेरि आमालाई मलाई भेटेर जानुभयो।
हजुरको बच्चा बच्ची चाहिँ कति? अहिले त दुई श्रीमान श्रीमती नै हुनुहुन्छ, कुरुवा नै श्रीमती।
हजुर, मैले अघि भनिहालेँ होइन, यो कुरा लुकाएर लुकिने कुरो होइन पनि, मेरो पनि डबल बे नै हो होइन। अनि मेरो चाहिँ अब मिसेस चाहिँ अब खस्नै भएको हो होइन, जेठ छोरी हुनुहुन्छ। अनि अहिले लगभग उता आफ्नो व्यवहार अब अर्को ज्वाइँकोमा गइसकेको छ होइन। अनि त्यसपछि म पनि तपाईँको अब जीवनसाथी त चाहिन्छ होइन। अनि पछिबाट जब मैले उहाँलाई ल्याइसकेपछि अनि हामी त्यहाँदेखि भर्खरै मात्रै सुरुवात गर्दैथ्यौँ। म यहाँ पूर्व दमक आउनुको कारण पनि बाआमाकै कारणले आएको थियो, के बाआमा बुढाबुढी हुँदै गएको थियो। भन्दा भन्दै मम्मी त खसी नै हाल्नुभयो होइन। हाम्रो कान्छी मम्मी, हामी मम्मी नै भन्थ्यौँ, उहाँ खसिहाल्नुभयो। अब खसिसक्दा नसक्दै उहाँको अब त्यस्तो हुँदा हुँदै मलाई पनि त्यतिकै बिरामले त्यतिखेरै सुरुवात गरेको थाहा भएन र मलाई सताइरहन्थ्यो। म हस्पिटल कुदिरहन्थेँ, बाबाहरूले म कुरा त्यति साह्रो धेरै स्पष्ट भन्दैन थिएँ, किनभने उहाँहरूले भनेर मात्रै त समाधान हुँदैन, मैले आफै गर्नुपर्छ होइन। मैले
अब दाइ म तपाईँसँग मैले कुरा जोड्नै पर्छ। अब तपाईँ त उपचारको लागि अहिले भए जति सबै त गुमाउनु भयो होइन। अब त घरमा भएको जग्गा पनि नाममा छैन भन्ने पनि सुनियो, त्यो सुकुम्बासीमै बस्नु भएको छ, त्यो छैन रहेछ।
छैन छैन, बाबाको नाममै छैन।
तपाईँको उपचारको लागि लाग्दाखेरि नै त्यो गुमेको हो कि अथवा पहिल्यैदेखि नै यस्तै अवस्थामा बस्नु भएको तपाईँ?
हाम्रो त जग्गा जमिन त पहिलादेखि त्यस्तै नै हो।
जग्गा जमिन
अब हाम्रो यो खै के भएर हो होइन, जग्गा पनि तपाईँको अहिले त्यो भएको छैन। मैले बारम्बार सोधिरहेको छु बाबालाई, जग्गा किन यस्तो भयो भन्दाखेरि खै के भयो के भयो, टाइम लाग्छ होला अझै होइन भन्नुभयो। अनि त्यो जग्गा अनि हामीले के गरौँ भन्दाखेरि अब हामी बरु बाहिर केही गरी खाउँ, ती जग्गाहरू बरु बाबुले आमाले होइन थोरै के यसो सागसब्जी खान्छ, अनि छ भने हामीले अलिअलि म दिन्थेँ होइन, म दिन्थेँ। अनि जब म बिरामी भइसकेपछि बाबालाई मैले दिन सकिनँ पनि होइन, त्यो भएकै कुरो हो, स्पष्ट हुनुपर्छ।
ठिक छ। अनि अहिले साथमा चाहिँ भाउजू बसिरहनु भएको छ होइन? यहाँ चाहिँ बच्चाहरू चाहिँ कसको साथमा छोडिरहनु भएको छ?
बच्चा त अहिले छ, बच्चा धरान एउटा पढ्दैछ होइन, अनि एउटा नानी चाहिँ त्यहीँ दमकमै पढ्छ। त्यहाँ हामी सामान्य हाम्रो कटेरा छ एउटा, कटेरा लिजमा लिएको कटेरा छ, त्यो कटेरामा छ एकजना भदैमी छ अहिले हेरिदिने। अब म त अब 5-6 महिना अब हामी लगभग भइसक्यौँ, हामी त बासै हस्पिटलमा छौँ। आज भन्यो भोलि भन्यो भने दिनदिनै रोगले चाहिँ एकदम सताइरहेको अवस्था। अब मेरो ज्यान यस्तो ज्यानै होइन, आजभन्दा 6-7 महिना अगाडि मेरो यस्तो ज्यान थिएन, मैले कल्पना पनि गर्दिनँ। अहिले म तौलको हिसाबले हरेक हिसाबले म धेरै कमजोरी भइसकेको अवस्थामा छ।
तपाईँसँग हामीले लामो कुरा गर्न चाहन्नौँ, किनभने तपाईँले स्वास्थ्य अवस्थाले नै बताइरहेको छ, तपाईँ ओठ पनि सुकिरहेको छ र अलिकति लामो हिसाबले कुरा गऱ्यो भने तपाईँ आफै पनि पानी चाहिँ त्यहीँ छ होइन, अहिले तपाईँलाई पनि गाह्रो भइरहेछ। यहाँ चाहिँ यति भइराख्दा जस्तो कि सासु ससुरा चाहिँ मिडियामा आउनुभयो 81 होइन, 81 उहाँ त आएर पनि चर्चाको शिखरमा नै पुग्नुभयो।
हजुर। हजुर।
तपाईँलाई के लाग्छ, उहाँहरूले चाहिँ त्यो गर्दै हुन्थ्यो अथवा नगर्दै हुन्थ्यो अथवा कस्तो किसिमको महसुस गर्दै हुन्छ तपाईँ चाहिँ?
होइन, मलाई त खुसी लाग्छ। जस अब सासु ससुरा भनेर संसारले चिन्यो, मलाई त खुसी लाग्छ। जस अब सासु त हुन त मभन्दा 6-7 वर्ष धेरै वर्ष नै कान्छी छ है, र पनि मैले सासु भनेर अब मान्नुपर्छ है। जस पनि ससुराले ल्याएको हो अब, किनकि ससुरा पनि एक्लै हुनुहुन्थ्यो। अब हामीले हेर्न पनि अब हामी पनि आफै अब है दुःख आफ्नो आफ्नो हाम्रो समस्या, खुसी नै लाग्छ जस।
तपाईँहरू आफै पनि समस्यामा हुनुभयो। दाइ हामी अन्तिम चरणमा छौँ। खासमा तपाईँले भएको अहिले खासमा भएको रिपोर्टमा चाहिँ, अस्पतालको रिपोर्टमा चाहिँ भएको चाहिँ के हो र अस्पतालको अनुसार अथवा डाक्टरको अनुसार यतिसम्म खर्च पर्च भएपछि तपाईँको उपचार सम्भव हुन्छ के छ हजुर?
यही कुरोमा म पनि अन्यलमा छु होइन। सम्पूर्ण देश विदेशमा सहयोगी मित्रहरू हुनुहुन्छ, सहयोगी दादाहरूले यही प्रश्न गर्नुहुन्छ र सञ्चारकर्मी तपाईँहरूले पनि त्यही प्रश्न गर्नुहुन्छ। म यही सन्दर्भमा म पनि कन्फ्युज किन भएको छु भन्दाखेरि उहाँहरूले एउटा दुईवटा रोग भनेर जुन पहिला सुरुमा जुन रिपोर्ट आएको थियो होइन, अहिले तपाईँको पछिल्लो चरणमा 4-5 वटा रोग के के थप्यो। अब तपाईँको के भन्ने, जेन्डिस बिग्रियो सुरुमा, लिभर खराब भयो भन्यो, अनि पछि फेरि किडनी खराब भयो भनिदियो, किडनीलाई फेरि समस्या छ भन्यो, किडनीदेखि लिएर तपाईँको चाहिँ फोक्सोमा इन्फेक्सन भएर चाहिँ तपाईँको निमोनिया बिग्रेर पानी जमेको भन्छ। फोक्सोबाट मेरो 5-6 पल्ट पानी निकालिसक्यो। अनि लगभग लगभग मेरो अब यो खुट्टा सुन्निने अनि सुक्ने अब यो एकदम अहिले झन् सुक्दै सुक्दै नै गइरहेको अवस्था। अनि पछिल्लो चरणमा फेरि यो हेपाटाइटिसको बारेमा पनि सबै हेऱ्यो अब होइन, सबै हेरिरहँदाखेरि यहाँ काठमाडौँको सबैभन्दा ठुल्ठुलो हस्पिटलले ब्लड जाँच गरिसकेको छ, टेकुले सबभन्दा मान्यता टेकुको छ भनेर टेकुले पनि गरिसकेको छ। अब त्यसमा भाइरल कस्तो के छ, मतलब भाइरल भनेर भाइरस भन्छ होइन, भाइरस त कति छ भन्दाखेरि अब हामी त जान्दैनौँ होइन, थोरै कम छ, तपाईँको ब्लडमा सर्कुलर छैन, यो उपचार चाहिँ हुन्छ तपाईँ, तर यसलाई ढिलो समय लाग्छ, लामो समय लाग्छ, खर्च धेरै हुन्छ भन्ने खालको छ। अब औषधि एकदम धेरै महँगो चलाइदिएको छ, एउटै औषधि त्यहाँको 10,000 रुपियाँको एउटा मात्रै औषधि छ होइन। त्यसले गर्दाखेरि त्यो खर्च अब लगभग लगभग करिबन खर्च 10-12 लाख पुगिसक्यो, त्योभन्दा उता हामी हिसाबै राखेको छैनौँ।
अहिले कसरी गरिरहनु भएको छ?
अहिले हामी कतिपय सरसहयोग आएको पनि त्यसले पनि गर्दैन, थप केही आफन्तबाट ऋणहरू काटिरहेछौँ अहिले होइन, ऋणहरू काटिरहेछौँ। अब विशेष गरी त मेरो मिसेसलाई धेरै ह्याम्पर छ होइन, म पनि अब के कमाउने मान्छे यस्तो अवस्थामा छु।
मैले अघि भाउजूलाई पनि यही कुरा मैले भनेको थिएँ। अब तपाईँले त बुवाले बिहे गरिसकेपछि भेट्नु पनि भएको छ होइन, कस्तो किसिमको महसुस गरिरहनु भएको छ? बुवाको व्यक्तिगत जीवन हो भनेर सोचिरहनु भएको छ कि बुवाले नगर्ने काम चाहिँ गर्नुभयो भने कस्तो महसुस गर्नु भएको छ?
मलाई त त्यस्तो लाग्दैन, बाबाले अब जति उहाँको भाग्य होइन, म त अब पुजारी हो सानोदेखि, हामीलाई पुजारी गरेरै पनि खुवाएको हो होइन। सानोमा उहाँ जानुहुन्थ्यो, बेलुका बिहान गएको बेलुका मात्रै आउनुहुन्थ्यो, कहिलेकाहीँ टाढा जानुहुन्थ्यो, इन्डिया पुग्नुहुन्थ्यो, सिक्किम पाहाडतिर पुग्नुहुन्थ्यो, दुई दिन 3 दिनमा अलिअलि खर्च पनि ल्याउनुहुन्थ्यो होइन। त्यसले गर्दा अब मेरो पापालाई यो अवस्थामा उहाँलाई संसारमा सबैले माया गर्छ र सबैले चिन्छ भन्ने खालको मैले कल्पना गरेको थिइनँ, किनभने अघि यहाँले जोडिसक्नु भएको छ कलाकार क्षेत्र यति धेरै स्ट्रगल गर्दा त तपाईँको कति गाह्रो हुन्छ, मान्छेसँग सक्सेस भइँदैन होइन। भनेपछि बाबालाई एउटा सपना जस्तो लाग्छ मलाई। र मैले अब मेरो बाबाको एउटा मात्रै मैले के सुझाव मैले बाबालाई दिने, अब तपाईँ अलिक अज्ञानता हुन्छ यो विषयमा। अब हामीले समाजमा रहेर र बाहिर पनि समाजै छ हाम्रो नेपाली दाजुभाइहरू, हामीले सहयोग गर्ने नेपाली दाजुभाइ नै हो। अब त्यसले गर्दाखेरि हामीले सकारात्मक ढङ्गमा जानुपर्छ होइन। अब मान्छेले अनेक थरी त भन्छन् होइन, भने पनि त्यसमा अब हामीले सहनुपर्छ, सहानुभूति लिनुपर्छ, मैले बाबाले पनि भने।
आफूले आफै सहिरहनु पर्यो।
अनि
ओके, हामी अन्तिम चरणमा छौँ, तपाईँलाई एकदम धेरै गाह्रो नै भइसकेको छ। के भन्न चाहनुहुन्छ जति तपाईँको बाबाको लागि सामाजिक सञ्जाल अथवा विभिन्न माध्यममा चाहिँ धेरै भाइरल हुनु, उहाँलाई चाहिँ निकै नै माया गरिरहनु भएको छ, तर आज एउटा अस्पतालको शय्यामा तपाईँ छटपटाइरहेको व्यक्तिले ती व्यक्तिहरू जति माया गर्नुभएको छ उहाँहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के अपिल गर्न चाहनुहुन्छ?
यहाँहरूलाई अब हाम्रो पापालाई होइन मम्मीलाई धेरैले मन पराउनु भएको छ। मैले धेरै कुराहरू हेरेँ, बेडमा लडेर पनि, बेडमा साह्रो भए पनि मैले हेरेँ, कमेन्टहरू हेरेँ, जति पनि बाबाहरूले पाउनुभएको मायाहरू, उहाँले पाउने सहयोग, उहाँले पाउने माया हामी परिवारले नै पाएको जस्तो म चाहिँ महसुस गर्छु। र पापाको अब यत्रो अवस्था, मतलब 70 वर्ष पुग्नु लागिसकेको मेरो पापा, रोगको पनि तपाईँको छैन, हामीभन्दा धेरै दुःख गर्छ होइन। अब र पनि मेरो पापा अझै पनि एउटा जोसिलो कुरा गर्दाखेरि मलाई पनि यस्तो लाग्छ कि एउटा अझै म अझै बाँच्छु नै जस्तो लाग्छ होइन, अरूलाई त्यस्तो लाग्छ। र सम्पूर्ण देश विदेशमा जति सहयोगी हुनुहुन्छ मेरो पापालाई सहयोग गर्नुहुने र मलाई पनि सहयोग गर्ने त यहाँहरूले सहयोगी दाताहरूले मलाई त जान गरि नै राख्नु भएको छ अहिले पनि। अहिले केही व्यक्तिले फेरि पैसा पठाइसक्नु भएको छ होइन। तपाईँहरूको न्युज लगत्तै मैले लगभग लगभग दुई ठाउँबाट चाहिँ खबर पाइसकेँ। एक ठाउँमा आज हामीलाई कति रु सुभद्रा रु 5,000 होइन, रु 5,000 रुपियाँ हामीलाई ब्यालेन्स पठाइदिइसक्नु भएको छ। अब यसको नाम उल्लेखित हामी पक्कै दिनेछौँ।
तपाईँ अझै अपिल गर्न चाहनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ आफ्नो श्रीमान बचाउनको लागि हाम्रा दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ?
मेरो श्रीमानलाई बचाएर है सबैजना सहयोग गरिदिनेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अहिले पनि उहाँहरूकै सहयोगले मेरो श्रीमान यतिसम्म बोल्न सक्नु भएको छ है। अझै अब धेरै डक्टरले धेरै खर्च लाग्छ भनिरहेछ, उहाँको लिभर नै चेन्ज गर्नुपर्छ भनिरहेछ होइन। अब के कति होइन, अझै पनि धेरै अब गाह्रो हुन्छ उहाँलाई, अब त्यसले काम गरिरहेको छैन भनिराख्नु भएको छ। अघि पनि डक्टरसँग भर्खर मैले सल्लाह गरेँ, धेरै खर्च लाग्छ हेर गर्नु सक्दैनौँ होला, हजुर धेरै लाग्छ भन्नुभयो।
यति त्यति भन्ने भएको छैन, धेरै लाग्छ नै भन्नु।
स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिमको suit, pant, shirt, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ। Shriraj Collection, shirting, suiting and tailoring centre, Kathmandu 18, Nardevi, opposite side of Ayurvedic Hospital.
Phone 01426222229, mobile 9851054714. Proprietor Raj Karki. For the joy of dressing.
सत्य खबर अनि पूर्ण मनोरञ्जन हेर्नका लागि हाम्रो जनालय टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। धन्यवाद।